नेप्से बढेको बढै छ, तर हामीलाई चाहिँ नेप्से बढेकोमा खुसी मनाउने भन्दा पनि अब यसरी बढेको छ स्वाट्टै घट्ने हो कि भन्ने त्रासले जताततै ढाकेको देखिन्छ कुरा सुन्दा, म्यासेज पढ्दा, कमेन्टहरू पढ्दा। त्यसले गर्दाखेरि यो अलिकति होसियारी चाहिँ हुने बेला नै हो, तर हामीले खुसी हुने बेलामा खुसी पनि मनाउनुपर्छ र दुःख हुने बेलामा दुःख पनि मनाउला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार तपाईँको जिज्ञासामा मेरो विचारको 41औं श्रृङ्खलामा। आज तपाईँहरूको धेरै प्रश्न समेट्ने उद्देश्यले डाइरेक्टै मैले लगेँ तपाईँलाई युट्युबको कमेन्टमा, तर त्योभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि, अझ खास गरिकन तपाईँका जिज्ञासामा केही मेरो विचार दिने उद्देश्यले तयार गरिएको र यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामीले बुझेकै हो। ल आउनुहोस्, अब सुरुको कमेन्टबाट सुरु गरौँ। बसी बिहालो भनेर आइडी छ, इन्भेस्टमेन्टको लागि सोल्टी होटल कस्तो होला यसो इन्फर्मेसन पाउन। ल अब इन्भेस्टमेन्टको लागि भनेपछि सबभन्दा पहिले मैले तपाईँलाई यहाँ लग्छु। यो मैले चलाएको हो, नेप्से अल्फामा छु अहिले म। होटलमा जानु पर्यो तपाईँले भनेको हेर्नलाई, सकेसम्म तपाईँहरूलाई फेरि फेरि पनि हेर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले कुरा गर्दै गर्दै गरिदिन्छु। होटलसँग गएँ, इपिएसबाट हेरौँ, सोल्टी होटल 6.8 छ। यो भनेको फेरि यो यसको अर्निङ पर सेयर भनेको चाहिँ यो 10 हो है, यसको 10 किता 10 रुपियाँको सेयर हो यो। र अब यसको पी रेसियो हेऱ्यो भने चाहिँ अब होटल त सबै खतमै छन् होइन, सबभन्दा राम्रो सोल्टी होटलै छ क्या, 85.6। र यसको डिभिडेन्डको हिस्ट्री पनि हेऱ्यो भने ठिकै छ यो। तर तपाईँले यहाँ यो भनौँ न 31%को डिभिडेन्ड भनेको छ नि, 31% चाहिँ एक किताको, अरूमा हो भने एक किताको 31 भन्ने हुन्थ्यो, यसमा चाहिँ तपाईँले विचार गर्नुपर्छ 10 किताको 31 हो भनेपछि त्यो विचार गर्नु पऱ्यो। एक किताको चाहिँ 3.1 हो भनेर तपाईँले विचार गर्नुहोला। तपाईँले प्राइस हिसाब गर्दाखेरि पनि जस्तो यहाँ जुन मैले प्राइस तपाईँलाई देखाएको छु एसएचएल, यो 522 भनेको 10 किता हो र तपाईँले चाहिँ यसलाई 100 किताको हिसाब गर्नु हो भने त यहाँ दुईवटा शून्य, सरी एउटा शून्य थप्नुपर्छ, त्यो भनेको 5220 रुपियाँ हुन्छ, त्यो पनि याद गर्नुहोला। नत्र भने किन्नलाई चाहिँ यदि होटल सेक्टरमा जाने हो भने सबभन्दा राम्रो कम्पनी चाहिँ त्यही नै हो भनेर अहिले स्पष्ट देखिन्छ। अरू त बाँकी जसो त सबै घाटामा छन्। अब तर त्यति कुरा गरिसकेपछि फेरि हामी एउटा अर्को चिज पनि हेरौँ न त, त्यो भनेको टेक्निकल चार्टले के भन्छ त, तपाईँलाई किन्न पर्खिनुपर्छ कि एसएचएल। यो त अलिकति भनौँ न यो यस्तो हुन्छ है, जस्तो सप्लाई जोन रेसिस्टेन्स हेर्नु त कस्तो मजाले त्यसरी रेस्पेक्ट गर्छ क्या त्यो जोनमा। अब यहाँबाट जोड गऱ्यो, यहाँबाट तल झऱ्यो, त्यसपछि त्यहाँ छोयो, त्यहाँबाट तल झरेको छ। तर अब यसको चाहिँ कतै बढेर यो तरिकाले माथितिर एउटा ट्रेन्ड लाइन बनाउन पनि सक्छ, यो हायर हाई बनाएर यहाँबाट फर्केर जान पनि सक्छ, नत्र भने फेरि तलतिर आउने चान्स चाहिँ हुन्छ। अब अहिलेको माहौलमा त धेरै तल त फर्केर नआउला, तर अब यसलाई ब्रेकआउट गर्न चाहिँ नसकेको हुनाले यो ब्रेकआउट गर्नुभन्दा पहिले कति तल आउँछ त्यतातिर किन्न पाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ एउटा हो। मलाई आइपिओ केही परेको छ, तर त्यो 4-5 सालको लागि होल्ड गरौँ कि कम्पनी रहेसम्म होल्ड गरौँ कि समयमा सेल गर्ने? ल तपाईँले कति राम्रो प्रश्न सोध्नुभयो। अब म तपाईँलाई एउटापल्ट देखाउँछु। तपाईँले कहिले पनि आइपिओ होल्ड गर्ने होइन, एक्सेप्ट वित्तीय क्षेत्रको छ भने। वित्तीय क्षेत्र भनेको commercial bank, finance, development bank, insurance, यिनीहरूमा चाहिँ कस्तो हुन्छ भने प्रमोटर छुट्टै हुन्छ, फ्लोट हुने सेयर मार्केटमा छुट्टै हुने हुनाले त्यसमा पछि प्रमोटर लकिन भएर अनि बजारमा धेरै आउने सम्भावना हुँदैन। तर म तपाईँलाई यहाँ देखाइदिन्छु, भर्खर भर्खरै एउटा कति छन् कति छन्, तर मैले एसएमएचएल सम्झेँ। ल यहाँ हेर्नुहोस् कस्तो हुन्छ। तपाईँ अहिले आइपिओ होल्ड गरेको यतातिर हुनुहुन्छ होला, मानिलिउँ यो 2-2.5 वर्ष भयो, तर 3 वर्षमा त यसको लकिङ खुल्छ। अब यहाँनिर लकिङ खुल्ने दिन थियो उसको होइन, यो फेब्रुअरीमा यहाँ लकिङ खुल्ने दिन थियो। यो दिन आउनुभन्दा पहिले लगभग यहाँ कति झन्डै 6-7 महिना अगाडि, 8 महिना अगाडिदेखि नै अब 1100 भएको प्राइस स्वाट सुट स्वाट सुट स्वाट सुट घटेर यहाँ आएर अब अहिले 500तिर कुदिरहेछ। अनि तपाईँले इन्भेस्ट गर्ने हो भने त यसले बोनस दिने त उति नै हो, यहाँ आएर किन्दा राम्रो इन्भेस्ट गर्नलाई। तपाईँले यताको होल्ड गरेर त के फाइदा भयो र, यत्रोमा बेच्दा भइगयो नि। त्यसले गर्दाखेरि मैले तपाईँलाई देखाइदिएँ कुनै पनि आइपिओको सेयर कतिखेर बेच्ने भन्ने कुरा पनि म तपाईँलाई देखाइदिन्छु।
को ल सागर है, मैले त्यो कसैसित यो पूर्वाग्रही कुनै स्टकसित होइन, यो सम्झेका। अब जस्तो हेर्नु सागर यहाँ आइपिओमा आयो, तपाईँले यहाँ पऱ्यो, परेपछि यत्रो दिन सर्किट लाग्यो, तपाईँले बेच्ने होइन, यो दिन पनि बेच्ने होइन, अब यो दिन बेच्ने हो। तपाईँले जब यहाँसम्म गएको देख्नुहुन्छ, हेरिरहनुहुन्छ, जब झरेर यहाँ विक बनाउँछ ट्याक्रेका बेचिदिने हो। अब यो दिन तपाईँले हेर्न भ्याउनु भएन, भोलिपल्ट हेर्दा त अघिल्लो दिन यस्तो बियर क्यान्डल बनेको देख्नु भने भोलिपल्ट यहाँ बेचिदिए हुन्छ। पछि बढेर यहाँ त गयो, यो त कसैले पनि जान्दैन, तर यहाँ बेच्नु चाहिँ सबभन्दा सुन्दर सुन्दर जानेको कुरा हो। त्यसले गर्दा जहिले पनि आइपिओको सेयर लगभग एक महिनाभन्दा पहिले नै बेचिसक्नु चाहिँ सबभन्दा राम्रो हुन्छ। अनि बरु तपाईँले इन्भेस्टमेन्टको लागि त्यही किन्ने हो भने 3-4 वर्ष, 3 वर्षपछि लकिङ खुलेपछि किन्ने, नत्र भने इन्भेस्टमेन्टको लागि त अरू सेयरहरू भेटिहालिन्छ पुराना डिभिडेन्ड दिने। सानवी लङ टर्मको लागि कस्तो हुन्छ? सानवी है त, अब सानवीको लकिन खुलेको छ किन त्यो हेरिहाल्नु पऱ्यो पहिलो कुरो। पहिले सानवीको म टेक्निकल चार्ट हेरेँ। सानवी फन्डामेन्टली चाहिँ राम्रै हो है, त्यो मलाई थाहा छ होइन। ए सानवी त नयाँ हो नि त, तपाईँले पनि सानवी नकिन्नु होला, किनभने यो त नयाँ हो, प्रमोटर लगइन खुलेको छैन, लङ टर्मको लागि किन्ने बेलै होइन। खालि तपाईँले अब सर्ट टर्म जस्तो यतातिर किन्छु अनि फेरि यहाँ रेसिस्टेन्स रहेछ, यतातिर 1016तिर बेच्छु भन्ने हिसाबले चाहिँ अब जस्तो यहाँ चार्टै तपाईँले हाम्रा फेभरेट इन्डिकेटर लाउँदा के छ, अलिक तलतिर झर्दैछ, बरु अलिकति तल झरोस्, धेरै मार्जिन आउँछ, यहाँतिर आउँदा किन्न पाउनु भने झन् राम्रो हुन्छ। अझ अब तल यतिमा आए त झन् राम्रो हुन्थ्यो, यतातिर किन्नु भने यहाँ बेच्ने हो। लङ टर्म इन्भेस्टमेन्टको लागि किन्ने बेला भएको छैन सानवी। सर नमस्कार, हजुरको भिडियोबाट धेरै सिकिरहेको छु, ठुलो मेरो विचारमा भोलि पर्सिसम्म रेसिस्टेन्स जोनमा पुग्ला अनि आइतबारसम्म सरकार गठन हलचलले नझर्न सक्छ। एकदम मैले पनि यही सोचेको, तपाईँले भिजनले भन्नुभएकोमै मैले आजको डेली नेप्से एनालिसिसको भिडियो सायद तपाईँले हेरिसक्नुभयो, 4 मिनटपछि हेरेर भन्नुभयो र त्यहाँ सप्लाई आउँछ भनेर सबैजना डराइराखेको अवस्था चाहिँ हो। त्यो सप्लाई थेक्नलाई चाहिँ तपाईँले भने जस्तोले काम गर्ने धेरै चान्स छ, तर त्यही भएर म चाहिँ मोर पोजिटिभ नै छु। पिएचसिएल कतिसम्ममा किन्न सकिन्छ सर? पिएचसिएल आज मैले हेरिरहेको थिएँ होइन, तपाईँले मेरो भिडियो हेरेरै बनाउनु भएको जस्तो लागेको थियो एकैछिन, किनभने यसमा चाहिँ अब त्यस्तो छैन है, अब अलिकति रिस्की पनि छ, नाफा भयो भने तपाईँले बेच्ने हो। अब किन्नलाई पनि अब यहाँ ग्याप त देखिन्छ, तर यो चाहिँ के हो भने प्रमोटर लगइन खुलेपछिको हो, त्यसले गर्दा धेरै सप्लाई आउन सक्छ। अब यस्तो भएको छ, माथितिर यस्तो विक बनाएको छ, त्यसले गर्दा म चाहिँ एकपल्ट यसमा चाहिँ अहिले किन्नलाई चाहिँ होल्ड गर्ने, बरु नाफा छ भने बेच्नुपट्टि जाने भन्छु, अनि अलि तल घट्यो भने फेरि किन्न सकिन्छ। जसले मलाई धन्यवाद अथवा कम्प्लिमेन्ट्री दिनुभएको छ, मैले एकमुष्ट सबैलाई धन्यवाद भन्न चाहेँ, किनभने टाइम सेभ गर्न। एचआरएल कस्तो छ for long term and entry गर्नुको लागि प्राइस बेस्ट? ल यस्तो छ, अब यी तपाईँलाई म एचआरएल भनेको अदर सेक्टर हो होइन, अदर सेक्टरमा इपिएसबाट हाई इपिएस एनटिसी छ, दोस्रोमा एचआरएल छ, भनेपछि यसरी हेर्दाखेरि एचआरएल राम्रै देखियो। र अब दोस्रोमा 12 मन्थको रोलिङ पी रेसियो हेर्दा पनि 68 रुपियाँ छ। अब 68 रुपियाँ भन्दा 68 भनेको त महँगो हो, खासमा 20तिर भए त हामी खुसी हुन्छौँ, तर अब यो सेक्टरै हेर्दा त एउटा 39 छ एनटिसी, त्यसपछि यो, त्यसले गर्दा यो चाहिँ राम्रै देखिन्छ अहिलेको लागि चाहिँ। र प्राइस पनि यो 900 भन्दा मुनिको अहिलेको अवस्थामा प्राइस ठिकै हो। अब यसले अलिकति क्यापिटल बढाउन राइट सेयर दिन्छ भन्ने पनि छ, त्यतिखेर राम्रै क्यापिटल गेन भएर बेच्न सक्ने अवस्था पनि हुन्छ। तर अब फेरि अझै पनि फेरि लङ टर्म भनेको हुनाले चाहिँ मलाई अलिकति के लाग्छ भने पछि यो राइटहरू आइसकेपछि यसको इन्कमले सपोर्ट गरेन भने, बाहिरबाट ठुलो व्यापारीहरू ल्याएन भने चाहिँ लङ टर्ममा रिटर्न चाहिँ त्यति राम्रो नहुन सक्छ भन्ने डर चाहिँ लाग्छ। त्यसले गर्दा योभन्दा राम्रो लङ टर्मका लागि अरू नै हुन सक्छन्, ट्रेडलाई चाहिँ एकदमै राम्रो देखिन्छ। आरएनआइएसएल बाई छ मेरो, हेरिदिनु न सर कस्तो छ अहिले प्राइसमा। अब बाई छ भन्नुभएको, उहाँले किनेर राखेको छु भन्नुभएको होला। आरएनएलआई अब मार्केट यसरी मिलेर बढिरहेको, खुसी साथ बढिरहेको होला, 520तिर बेच्ने टार्गेट हेर्ने हो। तपाईँको बाई छ भने अहिले अतालिएर चाहिँ बेच्न मिल्दैन अथवा बेच्नु हुँदैन भन्ने आजसम्मको मार्केटका आधारमा चाहिँ। यो अर्को के हो, एलएसएल। ओके, यसमा एकदमै मजाका एकै खालका क्यान्डल बनेर पनि माथि माथितिर जाँदैछ र आरएसआई पनि अब यो बिन्दुमा पुग्यो। अब तपाईँले अलरेडी किन्नुभएको छ भने यसले त नजिकैको रेसिस्टेन्स ब्रेक गरेर अब यो अलिकति पुरानो भनौँ न 2 वर्ष अघितिरको रेसिस्टेन्सलाई पनि यसले च्याउँदैछ। विक चाहिँ माथिभन्दा तल नै लामो बनेको छ, त्यसले गर्दा तपाईँसित छ भने अब आउने भोलिको बजार खुल्दाखेरि चाहिँ घट्ने जस्तो भयो भने तपाईँले बेचिदिने, बढ्ने जस्तो भयो भने चाहिँ राख्ने। राम्रै नाफा छ भने चाहिँ बेच चाहिँ हुन्छ, किनभने यो राम्रै बढिसक्यो।
भन्ने चाहिँ मलाई लाग्छ। यसको म्याक्सिमम् पनि मैले सोचेको 250 भन्दा माथि चाहिँ अहिलेको लटमा नजाला जस्तो लागेको छ, त्यही आधारमा मैले चाहिँ भनेँ। सानवी बाई गर्दा के होला? मैले अघि सानवीको कुरा गरिसकेँ, तपाईँले देख्नु पढ्नुभयो होला, हेर्नुभयो होला। त्यो चाहिँ अब फन्डामेन्टल्ली राम्रो भए तापनि होल्ड गर्न अहिले किन्न पोसाउँदैन, महँगो हुन्छ। ट्रेडको लागि चाहिँ मैले अघि त्यो देखाइदिइसकेँ जोन, त्यो त्यति नाफा गर्ने हो भने चाहिँ, त्यति नाफाले मान्ने हो भने चाहिँ हुन्छ। माइक्रो सेक्टरको फन्डामेन्टल राम्रो सेयर भनिदिनुहोस् न। अब यस्तो छ, राम्रो सेयर भन्न त मैले भन्दिनँ, तर तपाईँलाई राम्रो सेयर हेर्ने तरिका पहिले पनि मैले सेयर गरेको थिएँ होइन। जस्तो म माइक्रो फाइनेन्समा गएँ, यो नेप्से अल्फाको साइट हो, यहाँ जाने इपिएस यसरी सर्ट गर्ने, क्लिक गरेर सर्ट हुन्छ। सबभन्दा धेरै प्राइस, धेरै इपिएस भएको 77 रुपियाँ एएनएलबी छ, नेस्डो छ, युएनएलबी छ, अभियान, एसएमबी, जेबिएलबी गर्दै गर्दै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र प्राइस पनि जस्तो एएनएलबीको 65 छ, 87 छ, यत्रो त तपाईँ किन्नुहुन्न। त्यसले गर्दाखेरि यो पनि राम्रो भएको र यो पिई भन्ने जुन कलम छ नि यो कम भएको, अब यो त धेरै छ, त्यसले गर्दा महँगो हो, यो प्राइस महँगो हो भन्ने यसले देखाउँछ। त्यसले गर्दा तपाईँले के गर्नु पऱ्यो, यसलाई पनि सानोबाट सर्ट गर्नु पऱ्यो। डिडिबिएल हेर्नु भने 47 रुपियाँ भनेको राम्रै इपिएस हो, सबभन्दा सस्तो 12 महिनाकोमा हेर्दाखेरि। अब जस्तो इपिएस पहिले 43 थियो, अझ राम्रो छ, भनेपछि 20 छ, यो तपाईँले हेर्न सक्ने हुनुभयो। आइएलबिएस पनि मैले यहाँ राम्रो देखेँ, नेस्डो राम्रो देखेँ, यहाँ सँगसँगै है यसरी नै हो सिक्वेन्सल, यसरी हेर्नुहोस्। अनि यता पनि राम्रो, जस्तो अब यहाँ तपाईँलाई एनएमएल बिबिएल त यहाँ आयो नि यतिमा 24मा, तर यहाँ त यसको इपिएस एकदम खत्तम छ भनेपछि तपाईँले यसलाई चाहिँ वात्तै छोडिदिइहाल्नु पऱ्यो। डब्लुएनएलबी यिनीहरू त घाटामै रहेछ, 47 24, अब 47 भन्दा 24 त झन्डै आधा हो, तपाईँले यसलाई पनि छोड्न सक्नुहुन्छ, यो लिन सक्नुहुन्छ। 63 छ, 61 छ, 50 छ, यस्तो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। तर मैले ठ्याक्कै यही भन्न चाहिँ सक्दिनँ, मैले अब भन्न मिल्दैन। सर नमस्कार, म तपाईँको भिडियो दर्शक, भिडियो धन्यवाद छ। सेयर मार्केटमा लाग्नेहरू प्रायः किन्न मजाले सिकाउँछन्, जुन राम्रो कुरा हो, तर बुलिस मार्केट आउनै लाग्दा सेयर कसरी बेच्ने, कुन पनि उचित हुन्छ, सेयर बेच्नलाई कृपया सेयर कसरी कुन पनि बेच्ने भने छुट्टै भिडियो यसमा जवाब दिनुहुन्छ। हुन्छ, पहिले पनि एकपल्ट यो सोध्नु भएको थियो होइन, सरले नै हो कि अरू कसैले हो। जस्तो म यही भर्खरैको तपाईँलाई इक्जाम्पल दिन्छु। मैले के भने भने यसले यहाँ ब्रेकआउट गरेर गयो, अर्को सप्लाई पनि यहाँ नजिकै छ, भनेको 250तिर सप्लाई छ। त्यसले गर्दाखेरि अब चाहिँ म हो भने अर्को दिन चाहिँ बेच्ने तयारी गर्थेँ, किनभने यहाँ 10 रुपियाँको टार्गेट हेर्दा हेर्दै तलतिर झर्न सक्छ, सप्लाई आउन सक्छ, हाई क्यापहरू हो, अनि हाई क्याप भएकोले गर्दाखेरि बरु यहाँ बेच्यो भने ठिक हुन्छ, सेल जोन यही हो। र किन्न सिकाउने बेच्न चाहिँ नसिकाउने भन्ने कुरा के हो भने प्रोसेस चाहिँ सिकाइन्छ, तर भन्न चाहिँ त्यो कस्तो हुन्छ भने कुनको कस्तो सोचले कहिले बेच्न मन लाग्छ। जस्तो आज पनि मैले केही सेयर बेचेँ, केही किनेँ, त्यसले गर्दा ठ्याक्कै सबै सेयरको किन्ने दिन सबै सेयरको बेच्ने दिन हुँदैन, त्यो अवस्था अनुसार हुने भएर कसैले पनि त्यो भ्याउँदैन, त्यसले गर्दा हो। नभए सोध्नुभयो भने स्टाइल चाहिँ यही नै हो भन्न चाहेँ त तपाईँलाई। धन्यवाद, तपाईँले धेरैले सोध्ने खालको प्रश्न सोध्नुभयो। सानवी इनर्जी मैले अघि हेरिसकेँ है। शिवम के गर्ने भने चाहिँ तपाईँसित छ भने हो कि किन्ने कि नकिन्ने भने हो भन्ने अलमल भयो है। शिवम सिमेन्ट है, शिवममा चाहिँ अब यो लगभग यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गएको हो, तैपनि फेरि एकपल्ट रिटेस्ट टाइपले आएको छ। हुन त यो अलिक पहिलेको रेसिस्टेन्सबाट ठ्याक्कै फर्केको चाहिँ देखियो यहाँ होइन, अलिकति त्यसलाई पनि ब्रेकआउट दिइसकेको छ, ब्रेकआउट दिएको छ। यो एक दिनको आजको मात्रै रिटेस्ट हो कि अब भोलि यहाँबाट उँभोतिर बढ्यो भने अलिकति पर्खिने, तर यो बिन्दुभन्दा तल आउँछ भने चाहिँ म भने चाहिँ बेच्ने थिएँ, किनभने त्यसमा थुप्रै मार्जिन आइसक्यो, अब मान्छेहरूले सप्लाई ल्याउन सक्छन्। एमएचसिएल बाई गर्दा कस्तो होला? यो ट्रेन्डिङ जोनमै छ आरएसआई यहाँ, तर अब यसको पनि कतातिर यसको सप्लाई अलिक पुरानै कम्पनी जस्तो छ यो, अहिले प्रमोटर लकिङको टाइम त लकिङ खुल्ने त होइन होला, एकपल्ट त्यो पनि हेरिहाल्छु ल म, अलि रिस्की नै हुन्छ क्या फेरि। मार्च 2 मा यसको लकिङ खुलेको छ, शङ्का त गरेकै हो होइन, तर यो कस्तो भएछ भने मार्च 2 भनेपछि जब लकिन खुल्यो त्यसपछि बढेछ, बरु पहिले धेरै घटेछ क्या, यहाँनिर त हो नि होइन, यहाँ हेर्नु न यहाँ बढेछ, त्यही लेभलमा आइसक्यो। यसमा सप्लाई हुन त अब सस्तो छ प्राइस होइन, तैपनि यसमा सप्लाई आउन सक्छ। यो लकिन खुल्ने बित्तिकै चाहिँ मैले चाहिँ किन्नको लागि खासै रिकमेन्ड गर्न सकिनँ है त। आवरलीमा थर्ड र फोर्थ आवरको भोल्युम अपडेट भएको छैन सर, फोर्थ आवरमा सबैभन्दा बढी भोल्युम परेको छ। ए ल हो रहेछ, ल धन्यवाद यहाँले भन्नुभएको, मलाई झुक्की आएछ किन मैले टोटल गरिनँ नि त, उहाँले कस्तो मजाले भन्नुभयो, उहाँले भन्नुभएको कुरा तपाईँहरूलाई पनि पछि काम लाग्छ यस्तो भन्नुभएको क्या। जस्तो मैले आवरली क्यान्डल अघि लगाइरहेको थिएँ, नेप्सेको सरी आवरली चार्ट लगाइरहेको थिएँ। ए यसमा चाहिँ अझै पनि अपडेट भएको रहेछ, अघिकै रहेछ उहाँले भन्नुभयो। तर अब हो ल यहाँ हेर्नु है त, उहाँले भन्नुभयो ठिक हो, धेरै धेरै धन्यवाद। किनकि त्यहाँ अघि यो अपडेट भएको थिएन क्या, यो त तल फेदैमा थियो। भनेपछि त बढेको बेलामा झन् मजाले बढेको रहेछ, यसले त झन् राम्रो काम गर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले त्यो मलाई चाहिँ त्यो सम्झाइदिनु भयो। यो चार्ट पनि म त्यहाँ अरूको पनि चार्ट बिग्रेको हो कि नेप्सेको मात्रै बिग्रेको त्यो सिस्टममा, त्यो वेबसाइटमा, त्यसले गर्दा म अर्को चलाउनु पऱ्यो। बेस्ट बाई कुन होला सर भन्नुभएको छ, त्यो त भन्न मिलेन। सर आज अप्पर लिएँ कस्तो छ यो? यो सायद 19 भनेपछि हिजोको कुरा रहेछ त्यो। युपिपिआर अप्पर है, अप्पर पनि अब यो यसले सप्लाई यहाँतिरको रेजिस्टेन्स लिएको छ। अब यहाँ नजिकैको रेजिस्टेन्स 289तिर छ। अब एकदमै मार्केट बढेर जाँदा मात्रै, नत्र भने चाहिँ म चाहिँ एकदमै रिस्की देख्छु है। यो घाटा धेरै लामो, धेरै घाटा सञ्चित घाटा भएको कम्पनी हो, त्यसले गर्दाखेरि यो चाहिँ अब ट्रेडरहरूले चाहिँ चलाउँदैछन्, तर कतिसम्म चल्छ भन्ने थाहा हुँदैन। म चाहिँ यस्तोमा चाहिँ रिस्क लिन्न, अब अलिकति नाफा भएपछि बेचेको ठिक होला जस्तो लाग्छ। प्योरको बारेमा भनिदिनु। प्योरको यस्तो छ है, प्योर ठिकै नै हो, अब यो सोलर हो, यसमा राम्रै मार्जिन हुन्छ भन्ने मैले सुनिरहेको छु। अलिकति फरक चिज हो, तर यसको अब यो 1000तिर चाहिँ बेच्न सकिन्छ। अब सरी 1000तिर किन्दा चाहिँ 1200तिर हामीले चाहिँ बेच्ने टार्गेट पनि राख्न सक्ने देखियो। अब नजिकैको रेसिस्टेन्स चाहिँ 1100 छ, सो 1000मा किनेर 1100मा बेच्दाखेरि पनि राम्रै हुन्छ। अब तपाईँले ट्रेडै गर्ने हो भने पनि बाई गर्न हुने देखिन्छ। आरएसआई पनि उभैतिर जान खोजेको चाहिँ मैले देखेँ, ट्रेन्डिङ जोनतिर जान खोजेको। ए हो रहेछ, अघि यहाँ मलाई अर्कोजनाले पनि भन्नुभएको थियो आवरली चार्ट बिग्रेको छ भनेर, तपाईँले पनि त्यही कुरा भन्नुभयो, त्यो बर्बाद भएछ, त्यसले गर्दा मेरो जुन आवरली चार्टको लोजिक थियो त्यो चाहिँ बिग्रेछ भन्ने नै कुरा मैले बुझेँ। सर नमस्कार, फन्डामेन्टलमा राम्रो सेयर कुन सेक्टरको कुन सेयर बाई? यस्तो हुन्छ है फन्डामेन्टलको अब एकदमै सजिलो तरिका चाहिँ के हो भने नेप्से अल्फामा जाने होइन। अब सेक्टरको कुरा गर्दा चाहिँ सबभन्दा राम्रो सेक्टर भनेर हेर्ने चाहिँ यो टेबल हो नेप्से अल्फाको। यहाँ सबभन्दा कम पी रेसियो जसको छ त्यो सबभन्दा राम्रो। जस्तो नेप्सेकै पी रेसियो 43.90 छ, त्योभन्दा कम सबभन्दा कम ब्याङ्कको छ 17, त्यसपछि अरू अरू यहाँ हेर्नु होला 27, यहाँ 36 पनि देखिरहेको छु म, 29 पनि देखिरहेको छु फाइनेन्सको। हो सेक्टर चाहिँ यो सबभन्दा राम्रो भयो, तर अब त्यो सेक्टरभित्र पनि सस्तो स्टक त्यसरी नै छान्न सकिन्छ। मसँग एमइएन नबिल र एसएचएल अलि बल्कमै किता छ, अहिलेको माहौल हेर्दा कुन अझै किन्दा फाइदा होला? एमइएन नबिल र एमइएन दुवै ठिक छन् होइन। म चाहिँ यदि एउटा मात्रै तपाईँले भन्ने हो भने चाहिँ म चाहिँ यति तिनवटामा चाहिँ नबिल किन्ने थिएँ। त्यसको चाहिँ लोजिक के भने ब्याङ्किङ भनेको सदाबहार चल्ने चिजहरू हुन्, त्यो हिसाबले चाहिँ र नर्मली नाफा गरिरहेकै हुन्छन्, एक साल एक साल कम भए पनि फेरि बढ्ने नै हुन् र लामो समय होल्ड गर्न चाहिँ म चाहिँ यति मध्येमा चाहिँ नबिल नै भन्ने थिएँ। मैले एमइएन पनि राम्रो छ, तर अब एउटा मात्रै छान्ने हो भने, यदि दोस्रो छान्ने हो भने एमइएन छान्थेँ, किनभने एसएचएल पनि राम्रो हो तर यिनीहरूको भन्दा कम राम्रो हो क्या, त्यो प्राइसका आधारमा प्राइस धेरै महँगो छ नि त। अब एमइएन पनि एकपल्ट त पुगेर 647 पुगेको थियो, तर म चाहिँ अब एमइएनको किन्ने हो भने यही 600को छेउछाउ आएपछि चाहिँ किन्न राम्रो हुन्छ भन्छु। अब त्यो लेभलमा त अहिले आउला कि नआउला। बोनस सेयर डिम्याटमा सँगैको क्यास डिभिडेन्ड कहिले आउँछ होला? होइन, क्यास सबभन्दा पहिले आउँछ, तपाईँको क्यास आइसक्यो होला अथवा तपाईँको एकाउन्ट नम्बर नमिलेर केही भएर नआएको भने त्यो रजिस्ट्रारसित कुरा गर्नु पर्यो। जहिले पनि बोनस सेयरभन्दा क्यास त कति पहिले, क्यास त त्यो भनौँ न एजिएम भएको 2 दिनदेखि 7 दिनसम्ममा 90%ले दिइसक्छन्। सर बोनस सेयर राइट सेयरको बारेमा सेपरेट भिडियो बनाइदिनुहोस् न, लाइक बोनस खान कहिले किन्ने एन्ड कति टाइम होल्ड। यो चाहिँ मैले अलि पहिले नै यो भिडियो बनाइसकेको छु, बोनस राम्रो हो कि होइन र बोनस खान कहिले किन्ने भन्ने एक खालको छोटो र अलिकति म समय भएछ भने अझै फेरि फ्रेस गरेर पनि बनाउँला। सोलु र एजबेनके कतिसम्म जान्छ यो भन्न सकिँदैन है। अब एउटाको चार्ट हेर्छु कस्तो हुन्छ भने आइपिओमा आएको, आइपिओबाट भर्खर आएको हुनाले यिनीहरूको चाहिँ अब चार्ट सार्ट हुँदैन, त्यसले गर्दा रेसिस्टेन्स भन्ने कुरो हुँदैन होइन। एसएचओ सोलु हाइड्रो पावर लिमिटेड यो होइन त वान डे यहाँ हेर्नु त, अब यसरी बढ्दैछ बढुन्जेल हेरिरहने हो, अनि जब घट्न यसो तलतिर झर्छ खुत्रुकै बेचेर हिँडिदिने हो। त्यो चाहिँ मैले तपाईँलाई भनेँ।
जिबिबिएल बाई गर्दा हुन्छ। अब एउटा कुरा चाहिँ म तपाईँलाई फेरि यहाँ दोहोऱ्याएर के भनौँ भने अहिले एकदमै मार्केट बढेको माहौलमा धेरैजसो स्टकहरू चाहिँ रेसिस्टेन्समा पुगेका छन्। अनि त्यसले गर्दाखेरि अब ब्रेकआउट आउँछ कि आउँदैन भन्ने कुरा एकदमै रिस्की हुन्छ। त्यो भएर चाहिँ यदि इन्भेस्टमेन्टको लागि हो भने चाहिँ कहिले कहिले होल्ड गर्नुपर्ने जस्तो पनि हुन्छ। जस्तो जिबिबिएल तपाईँले अहिले किनेर 460तिर बेच्छु भन्ने हो भने जिबिबिएल पनि किन्दा हुन्छ। यदि ट्रेडको लागि हो भने, इन्भेस्टमेन्टको लागि हो भने त राम्रो छ, किन्दा भइ नै हाल्छ। अब बजार अलिकति घट्ने जस्तो भए त इन्भेस्टमेन्टको लागि तलतिर किन्दा हुन्थ्यो, तर अहिलेको माहौल चाहिँ अलिकति बढ्ने नै जस्तो भएकोले गर्दा चाहिँ अलि गाह्रो गाह्रै हुन्छ क्या त्यस्तो खालको डिसिजन लिन। एसडब्लुबिबिएल एनालिसिस यो टेक्निकल्ली एकदमै ठिक छ होइन। अब यो अलिकति घट्दैछ, यतैतिर बाई गर्दा पनि हुन्छ, किनभने यसको रेसिस्टेन्स चाहिँ 980तिर बेच्न सक्ने जस्तो देखिन्छ। त्यो भनेको चाहिँ राम्रो हो, ट्रेन्डिङ जोनतिरै घुमेछ, सिग्नलहरू पनि बाई सिग्नलहरू नै छन्, त्यसले गर्दा राम्रै देखियो। एएचएल जिसिआइएल हेरिदिनु न होल्ड गर्न कि। ओ एएचएल त अब खै यो त घट्दैछ। अब तपाईँले कतिखेर किन्नुभएको हो होइन, मजाले घट्दैछ। अब अलिक दिन होल्ड गरेर अनि बढेर कमसेकम यहाँ आउँछ कि भन्ने आश गर्ने हो। एएचएलको चाहिँ स्थिति त्यस्तो देखियो होइन, खासै राम्रो चाहिँ मैले देखिनँ। अब कतिमा किन्नुभएको छ, अब नाफै छ, यता किनेको हो भने त बरु बेचिदिए नै हुने जस्तो चाहिँ मैले देखेँ, अलिकति नाफा हुन्छ, किनभने यो घटेर फेरि यहाँ आउने जस्तो देखियो क्या। यो स्टाइलले आउँछ भन्ने ग्यारेन्टी त होइन, तर स्टाइल त देखियो नि त, त्यही भएर अलिकति मलाई डर लाग्यो। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको अहिलेसम्म डिम्याटमा लिस्ट भएको छैन किन? त्यस्तो थाहा हुँदैन, त्यो थुप्रै प्रोसेस हुन्छ होइन, त्यसले गर्दा हामी चाहिँ पर्खेर बस्ने मात्रै हो। सर एचपिएल भोलि सेल कि वेट? एचपिपिएल चाहिँ मलाई लाग्छ आज एकदमै धेरै बढेको छ, भोलि यसमा चाहिँ सेल गर्नुपर्ने अवस्था हुनसक्छ है। यो लगभग अब यो सर्किटमा कारोबार भएको हो, अब हुन चाहिँ भर्खरै भोल्युम आएको छ, त्यो हिसाबले चाहिँ अलिकति बढ्छ कि भन्ने हो। तर पनि अब यस्तो सर्किट लागेको दिन भोलिपल्ट चाहिँ हेर्ने हो। अब योभन्दा माथितिर जाँदै गर्दा आँखा झिमिक्क नगरी हेर्ने हो, जाउन्जेलसम्म राख्ने हो, अनि त्यसपछि जान छोड्यो उँधोतिर झऱ्यो भने खुत्रुक बेच्ने। म चाहिँ त्यसै गर्छु, किनभने धेरै दिन सर्किट लाग्छ भन्ने कुरा हामीलाई थाहा छैन। यदि तपाईँलाई केही त्यस्तो थाहा छ भने मात्रै त्यसरी होल्ड गर्ने हो, नत्र भने चाहिँ नाफा बुक गरेर अर्कोतिर। भोलिको लागि बाई बेस्ट कम्पनी, कम्पनी त भन्न मिल्दैन सर। सान्जेलको बारेमा, सान्जेल भन्ने पनि सान्जेल भन्ने छ र भने सान्जेन भन्नुभएको हो कि एसजेसिएल? यो अलिकति आज घट्ने मुड बनाए जस्तो क्यान्डल पनि बनेछ, किनभने अलि धेरै माथि पनि गएको हुनाले बाई गर्न खोज्नुभएको हो भने चाहिँ यस्तोमा बाई गर्न अलिकति रिस्की हुन्छ खातामा आएर। अब हामीले सोचे जस्तै बजार फेरि अर्को हप्ता पनि गुटुटु बढेर गयो भने त तपाईँले भ्याउनुहुन्छ, भोलि किनेको आइतबार बेच्ने हो। तर अब कस्तो हुन्छ भन्ने थाहा नहुँदा चाहिँ अलिकति आत्तिने अवस्था हुन्छ कि भन्ने लाग्यो है मलाई। यो त एकदमै मजाले घटिरहेको छ। प्रमोटर लक इन खुल्न लाग्यो भन्नुभयो, खुलिसकेको होइन र भन्यो। ए 15 अप्रिलमा खुल्दै रहेछ, तपाईँले भन्नुभएको एकदमै ठिक हो होइन। अब 15 अप्रिलमा खुल्दैछ, यसमा चाहिँ अब बढ्ने हुँदैन। उही त्यो खुल्ने बेलामा अप्रिलको भनौँ न 2-4 तारिकतिर बेच्नको लागि कुनै तिकडम गरेर बढाए कसैले भने मात्रै, नभए यो एकदम त्यही भएर यो घटेर यस्तो साइडवेज बसेको हो र यसमा चाहिँ अहिले बढ्ने चाहिँ अदरवाइज चाहिँ अरूको हेर्दा चाहिँ देखिँदैन। एसएमएसको फ्युचर कस्तो छ भनिदिनु होला। अब फ्युचर भनिसकेपछि फेरि अर्को कुरा आयो क्या, त्यो भनेको के भने फन्डामेन्टल। अब एसएमएसएम यसको भर्खर भर्खरै लगइन खुलेको, अघि मैले एउटा त्यसै एक्जाम्पलको लागि दिएको थिएँ। अब हुन चाहिँ अब 545 रुपियाँ प्राइस छ यसको। फन्डामेन्टल हेरौँ है त, अब लगइन खुलिसकेको हुनाले चाहिँ एसएमएचएल यो पेज, यो त माइनसमा आएछ, प्लसमा एसएमएचएल छ त, यतिसम्म त भयो। दोस्रो पेजमा छ 18 रुपियाँ भनेपछि ठिकै रहेछ, 18 रुपियाँ भने त ठिकै ठिकै हो हाइड्रोमा इपिएस। अब यो यसको अरू इन्भेस्टमेन्टको कुराहरू पनि आइरहेका छन्, त्यो हिसाबले चाहिँ यो प्राइसमा किन्दाखेरि पनि हुने नै जस्तो चाहिँ देखिन्छ है मलाई चाहिँ। यो प्राइसमा किन्दाखेरि फ्युचर होल्डै गर्दाखेरि पनि अब यहाँभन्दा तल खासै धेरै नआउला। अब बेच्नु पऱ्यो भने पनि अब भनौँ न अब नजिकैको रेसिस्टेन्स त यसैलाई लिनुपर्ने हुन्छ, 650 जतिमा बेच्न सकिन्छ, 100 रुपियाँ हुन्छ भने चाहिँ ठिकै देखेँ मैले त। यसमा किन्दाखेरि र अब बिक्री भएन भने होल्ड गर्दाखेरि पनि। के घुमाएर कुरा गरेको, सिधै भन्नु नि भन्नुपर्छ। मैले सिधै भनेको छु है, ठ्याक्कै तिनवटा कुरा, घुमाएको त छैन, जम्मा 1 मिनटको त भिडियो होला, के घुमाउनु। सिबिबिएल सर कतिमा बाई गर्ने भन्नुभएछ। अब कतिमा बाई गर्ने त भन्न, अब कसरी पत्ता लगाउने र सकेसम्म त सस्तोमा पाए राम्रो हुन्थ्यो होइन। अब यतातिर 900 भनौँ न 920 भन्दा तलतिर पाए एकदमै राम्रो हुन्थ्यो। बजार अलिकति ह्वात्तै घट्ने भयो कुनै कारणले, सप्लाई आएर भने यो पनि पाइन्छ होला 920को तल, त्यतिखेर किन्नु चाहिँ एकदमै ठिक हुन्छ। तर अब तपाईँले होइन यो त म त फन्डामेन्टलको हिसाबले होल्डै गर्ने भन्नु भने त अहिले किन्न पनि केही पनि बिग्रिँदैन, किनभने यो त एकदमै राम्रो कम्पनी हो भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। फन्डामेन्टल्ली अहिलेसम्म बजारले अत्याउँछ फेरि बढ्छ जस्तो लाग्छ, हो यस्तै नै भइरहेछ क्या एकदम होइन, हामीलाई पनि त्यस्तै लागिरहेछ। एसडब्लुएमएफको हेरिदिनु होला। एसडब्लुएमएफ आज दिउँसो पनि मलाई एकजनाले सोध्नु भएको थियो, यसमा किन हो खै आज मैले त तर चार्ट त हेर्न भ्याइनँ म बाहिर भएको भएर। ए ओके ठिकै रहेछ। अब यसको चाहिँ अलिकति साइडवेज बसेर थोरै माथि आएको रहेछ। यो खासै त्यस्तो रेसिस्टेन्स को पोइन्ट त होइन, तर अब बढ्यो भने चाहिँ 770 अनि अलिकति राम्रो भयो भने त 850तिर बेच्न सक्ने जस्तो देखिन्छ है यसलाई। यसको अलिकति फन्डामेन्टल पनि हेरौँ न त के छ त्यो, त्यसले पनि थोरै काम गर्छ, किनभने अब मान्छेले चाहिँ अब हाफ इयर त सिद्धिसक्यो, त्यसले गर्दा फन्डामेन्टल पनि हेर्ने स्थिति आउँछ नि त। एसडब्लुएमएफ ए 21 रुपियाँ राम्रो रहेछ नि त, 21 रुपियाँ इपिएस भनेको त राम्रो हो नि त। P46 छ हो। यो पनि मेरो विचारमा चाहिँ यो प्राइसमा किनेर होल्ड गर्दा फन्डामेन्टलको हिसाबले पनि राम्रो छ। पछि केही नभए पनि Q3को रिजल्ट पछि अझ असर आउने बेलामा चाहिँ यो मजाले नै बढ्ने मैले चाहिँ देखेँ, त्यही भएर सोध्नु भएको होला, डे टाइममा सोध्नु भएको थियो। ल अब एउटा लास्ट हेरिँदैछ, यो लाइभमा फ्लोर सिट कसरी हेर्ने अलि राम्ररी बताइदिनुहोस् न। ए ओके हुन्छ, ल फ्लोर सिट म तपाईँलाई लाइभ जस्तै हो, यो नेप्सेमै जाने हो होइन, टु डेज फ्लोर सिटमा जाने। जस्तो अहिले तपाईँले ल मलाई कसको हेर्ने भन्नु त तपाईँले सक्नुहुन्न। ल आरएसएमएलकै हेरौँ न त, आरएस जुन हेरे पनि भयो नि त होइन। जस्तो यहाँ जाने फ्लोर सिटमा यहाँ कन्ट्याक्ट नम्बर, यहाँ चाहिँ कोड लेख्ने ठाउँ छ, यहाँ यसरी कोड राख्ने अनि फिल्टर गर्ने, नभए चाहिँ सबै आएको हुन्छ। फिल्टर क्लिक गर्ने बित्तिकै आजको सबै ट्रान्जेक्सन चाहिँ यहाँ आएको छ आरएसएमएलमा होइन। ल हेर्नु त यसरी आएको छ। अब निकैजनाले बेचेछन् आज भन्ने बुझ्यो। जस्तो हेर्नु त आजको हाई प्राइसमा मान्छेले डर किन आत्तिएर बेचेका हुन्, यो किन यत्रो 50-50 किताब बेचेको होला, म त छक्क परेँ। यो त मलाई त अझै मजाले बढ्छ जस्तो लाग्छ, यस्तो जाने भए त म किन्थेँ नि, म अर्डर हाल्थेँ। हुन त यहाँ तलतिर खासै धेरै रहेन रहेछ। र यसरी नै हो हेर्ने। र अहिले तपाईँले हेर्दा चाहिँ बायर सेलर देखियो, यो ब्रोकर नम्बर देखियो, तर तपाईँले लाइभ भएको बेला हेर्दा चाहिँ यो बायर सेलर देखाउँदैन, यो चाहिँ अरू सबै नै देखाउँछ है त। ल आजलाई यति नै गरौँ, अहिले छोटो छोटो भिडियो। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने र भिडियो तपाईँले हेर्दै हुनुहुन्छ। भोलि र पर्सि चाहिँ नेप्सेको फुल भिडियो नआउन पनि सक्छ, किनभने म ट्राभलिङमा हुन्छु। तर 8 बजे चाहिँ भिडियोहरू सेट भइसकेका छन्, आउँछ। बुधबार पनि आउँछ, बिहिबार पनि आउँछ, शुक्रबार पनि आउँछ, शनिबार घरै आइपुगेर बनाउन भ्याउँछु होला। विकली अपडेट भन्ने लागेको छ। त्यतिन्जेलको लागि तपाईँसित बिदा मागेँ। धेरै धेरै धन्यवाद।